भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नेता एवं जीटीएको स्वास्थ्य विभागका सभासद अरूण सिग्जीको उपस्थितिमा नै आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समर्थकहरूले सौरेनीमा गोजमुमो नेता पूर्णसिंह राईमाथि आक्रमण गरेको गोजमुमो अध्यक्ष विमल गुरूङले आरोप लगाएका छन्, जसमाथि पुलिस प्रशासनले शीघ्र कारवाही गर्नुपर्ने पनि उनले माग गरेका छन्। गुरूङले यस घटनाको समय अरूण वा मुन्ना सिग्जी उपस्थित रहेको पनि बताएका छन्।
विशेष गरी नमस्कार सबै आज यो च्यानल हेरेर बस्ने सम्पूर्ण जनतालाई म एउटा कुरा राख्न चाहन्छु। विशेष गरी सौरेनी जीपी 2मा जुन प्रकारले केही समय अगाडि नै त्यहाँनिर जुन प्रकारले हाम्रो पूर्णसिंह राई अनि उसको टोलीमाथि जुन प्रकारको भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका सभासद सिन्जी मुन्ना सिन्जीले केटाहरू लगाएर जुन प्रकारले उहाँहरूको जुन एउटा उहाँहरूमाथि आक्रमण गरे, यसको हामी एकदमै विरोध गर्न चाहन्छौँ, खेद प्रकट गर्न चाहन्छौँ। किनभने एउटा सभासद भएर एउटा क्यान्डिडेटलाई किडन्याप गरेर लुकाएर जुन प्रकारले एउटा त्यो क्यान्डिडेट जुन एउटा गठबन्धनको क्यान्डिडेट थियो, जुन त्यो क्यान्डिडेटलाई चाहिँ उनीहरूले घरभित्र लुकाएर चाहिँ जुन एउटा थ्रेट गर्ने काम गरे अनि उहाँलाई निकाल्नु जाँदाखेरि चाहिँ उहाँमाथि हाम्रो पूर्णसिंह राई र उहाँको साथीमाथि जुन प्रकारको इँटाहरूले हिर्काएर प्रहार गरे, यो माथि एकदमै हामी पुलिस प्रशासनलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ। जुन प्रकारको घटना भयो र यो घटनामाथि कडाभन्दा कडा पुलिस प्रशासनले न्याय दिनुपर्छ। किनभने यो जुन एउटा भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले गणतान्त्रिकको कुरा गर्छ, गणतान्त्रिकको कुरा गर्दै मान्छेलाई एउटा भ्रममा पार्ने काम गर्छ, तर यसरी नै तोडफोडको राजनीति गरेर मान्छेलाई हिर्काएर, मान्छेलाई किनेर, मान्छेलाई टेरर गरेर राजनीति गर्ने काम गर्दैछ। यो चाहिँ एकदमै यो जग्गा पहाडमा एकदमै अन्याय हुन थालेका छन् र हामी एकदमै ज्यादाभन्दा ज्यादा यो चिजले गर्दाखेरि आज हेपिँदा नै आज हाम्रो अवस्था यो भएको। यो चिज चाहिँ पुलिस प्रशासनले चाहिँ एकदमै यसको न्याय गर्नुपर्छ। अगर यो न्याय गर्न सकेन भने भोलिको दिनमा यसको जिम्मेवारी पनि आज भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले लिएको हुनुपर्छ। किनभने जुन प्रकारको अवस्था 15 सिलाई हुने गरी जुन प्रकारले इँटाले हिर्काएर अघि हतियार प्रहार गरेर जुन प्रकारको आक्रमण गरेका छन् अनि स्वयं सभासद हेल्थ डिपार्टमेन्ट सभासद मुन्ना सिन्जी नै त्यहाँ प्रेजेन्ट भएर उसले नै हातापाई गरेको जुन हाम्रो जुन चोट खाने भाइहरूले अनि दाजुहरूले जुन प्रकारको उहाँहरूले भन्दैछन् अनि हाम्रो जति पनि त्यहाँ गएका जति पनि उहाँहरूको सहयोग पछाडि हेल्प गर्नु गएका मानिसहरूले पनि यो प्रकारको एउटा रिपोर्टहरू माथि हामीमा दिइरहेका छन् र यो एकदमै अन्याय भयो। यो अन्यायको सीमा नाङ्न आँटिसक्यो। यो चिज चाहिँ आज यो पहाडमा जुन प्रकारको अवस्था व्यवस्था यसरी पारेका छन् र आज आएर चाहिँ हाम्रै मान्छेलाई कुटेर पिटेर हाम्रै मान्छेलाई खेदौरी लाउने काम गर्छ। यो चाहिँ भोलिको दिनको चाहिँ एउटा सङ्केत जस्तो लाग्दैछ। यसको चाहिँ घोर विरोध गर्न चाहन्छु हामी।
पार्टीको पक्षबाट कुनै सिंहजीमाथि एफआइआर दर्जहरू गर्नुभएको छ तपाईँले?
यो एकदमै हाम्रो पार्टीबाट, मिरिक महकुमा समितिबाट अनि स्वयं हाम्रो पूर्णसिंहको पक्षबाट अघि जो चोट खाएछ उहाँहरूको पक्षबाट उहाँहरूले जिडी गरेका छन् तल मिरिक थानामा।
कतिजना जस्तो चाहिँ घाइते भयो?
दुईजनालाई चाहिँ लागेको छ, दुईजना चाहिँ बाइकमा गएको थियो, उहाँलाई क्यान्डिडेटलाई लिनु जाँदाखेरि चाहिँ दुईजना देखेको छ, उहाँहरूले आक्रमण गरेका हुन्। र
कतिजनाको नाममा चाहिँ एफआइआर गर्नुभएको छ होला?
उहाँहरूले अब त्यहाँ भएको ग्रुपमा भएको 8-9 जना भित्र उहाँहरूले एफआइआर गरेका छन्।
ओके।
मेन चाहिँ।
मेन चाहिँ मुन्ना सिन्जी।